नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? अनि साथीहरू यता सीसीटीभी छ है, यो चाहिँ यो मेन स्विच हो। यो यता अगाडि चाहिँ मेन गेट छ, यता पछाडि चाहिँ 8वटा घर छ है। त्यो 8वटा घर सुरक्षा गर्नुपर्छ साथीहरू, हेर्नुपर्छ है। अनि यताउता हेर्नुपर्छ, ध्यान दिनुपर्छ। अनि भिडियो पनि बनाउँछ, यताउता पनि हेर्छ, किन भन्नुहुन्छ होला भनेर चाहिँ पहिले थाहा दिएको साथीहरू। अब काम गर्दै गर्दा चाहिँ भिडियो बनाएको छु होइन। अनि यताउता पनि ध्यान दिनुपर्छ साथीहरू काममा है। यसो सीसीटिभीतिर हेर्नुपर्छ, त्यही भएर साथीहरू यताउता हेर्नुपर्छ। अनि साथीहरू प्लिज यो भिडियोलाई चाहिँ स्किप नगर्नु होला है, स्किप नगरिकन फुल वाच गरिदिनु होला है, ताकि सबै कुरो थाहा होस् साथीहरूलाई है, सबै कुराको थाहा हुन्छ क्या बल्ल। अनि साथीहरू यो भिडियोलाई स्किप नगर्नु होला है प्लिज। अनि यो हेर्दै गर्दाखेरि यो भिडियो चाहिँ होइन, आफ्नो लागि म्याच नखाए पनि, आफ्नो लागि उचित नभए पनि एउटा नेपाली साथीहरूको लागि फुल वाच गरेर अन्तिमसम्म हेरेर बुझेर होइन यसलाई सेयर गरिदिनु होला है। सेयर गरिदिनु होला वाट्सएपमा, मेसेन्जरमा सक्दो सेयर गर्नु होला के, किनभने यो भिडियो चाहिँ होइन अब तपाईँको जानकारीमूलकको भिडियो हो, सबैलाई थाहा हुनुपर्छ होइन, एउटा नेपाली साथीहरूलाई थाहा हुनुपर्छ। त्यही भएर साथीहरू मैले आफूले भोगेको कुराहरू सेयर गर्नलाई नै मैले युट्युब च्यानल खोलेको हो। एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ। मैले यसरी सल्लाह दिएको थिएँ, सुझाव सन्देश दिएको थिएँ मलेसियादेखि भिडियो बनाएर होइन, चाहिँ आफ्नो नेपाली साथीभाइहरूलाई भनेर एउटा चिनो एउटा मेमोरी हुन्छ। त्यही भएर चाहिँ साथीहरू है मैले युट्युब च्यानल खोलेको हो होइन। र साथीहरू युट्युब च्यानल खोलिसकेपछि एउटा भिडियो बनाउनु नै कर्तव्य हुन्छ होइन, एउटा चिनोको लागि, एउटा मेमोरीको लागि होइन। र साथीहरू यसमा एडिट छैन, केही छैन है, मैले भोगेको कुराहरू मात्र गर्छु साथीहरू है। कुनै बेला अब नयाँ अपडेट आयो भने नयाँ अपडेट पनि गर्छु। अनि प्रायः जसो मैले भोगेको कुराहरू सुझाव सल्लाह सन्देश दिएको हुन्छु, ताकि मेरो साथी नेपाली साथीहरूलाई चाहिँ मैले भोगेको कुराहरूले गर्दाखेरि चाहिँ केही सहज होस्, केही समस्याबाट दूर होस् भन्न चाहन्छु है। र साथीहरू आज मैले के भन्न चाहन्छु भने हाम्रो नेपाली साथीभाइहरू एकदम सतर्क रहनु होला मलेसियामा होइन। अब चोरहरूको, चकारहरूको होइन, चोरहरू त्यस्तै लुटेराहरूको होइन, एकदम सहज, एकदम सतर्क रहनु होला के। मैले यो भोगेको कुरा गर्दैछु साथीहरू है। अब जस्तै केएलतिर जानुभयो भने होइन, केएलतिर यताउता जाँदाखेरि अपलोड नगर्नु होला के, कुनै भिडियो पनि अपलोड नगरिकन होइन, यस्तो टिकटकमा यताउता अपलोड नगर्नु होला, लाइभ नरहनु होला होइन। मैले यस्ता कुराहरू धेरै भोगेको छु साथीहरू है। अनि केएलतिर पैसा पठाउनु जाँदाखेरि एकदम सतर्क रहनु होला। अहिले हात हातमा चाहिँ अनलाइनबाट पठाइन्छ होइन, धेरै कुराहरूको सहुलियत छ अहिले होइन, ब्याङ्कमै जानु पर्दैन साथीहरू है। एकदम लुटेराको खतरा हुन्छ, उनीहरूले आँखा गाडिरहेको हुन्छ हेर्नुहोस् है। अब तपाईँले दुःख गरेर कमाइएको हुन्छ पैसा होइन, अब लुटेराहरूको हातमा पऱ्यो भने सबै ध्वस्त हुन्छ साथीहरू है। सबभन्दा सर्वप्रथम धेरैलाई म आफूले पनि भोगेको छु, धेरै साथीहरूलाई पनि देखेको छु क्या मैले। अनि रक्सी खाएर अब जताभावी त्यतै नहिँड्नु होला, केयरलेस नगर्नु होला। रक्सी खाएर पैसा पठाउनु जाने होइन, सबभन्दा सर्वप्रथम रक्सी खाएर पैसा पठाउनु नजानु होला होइन, किनभने माइन्ड नगर्नु होला। अब हामी नेपाली हो होइन, पिउँछौँ, तर अलि अहिले धेरै सतर्क हुनु होला मलेसियामा है। लुटेराहरूको एकदम गाह्रो हुन्छ हेर्नुहोस् है। तपाईँहरूलाई आँखा गाडिरहेको हुन्छ के, कता जान्छ के गर्छ, ब्याङ्कतिर जान्छ कि कता जान्छ भनेर आँखा गाडिरहेको हुन्छ। मैले एक महिना सेलरी ध्वस्त पारेको छु हेर्नुहोस्। अब उता आइएमई ब्याङ्कतिर गएको, अब अलिअलि रक्सी खाएर गइएको थियो हेर्नुहोस्। उता तपाईँको डाटराम मटेकातिर गइएछ कि उतातिर। अनि त्यहाँ दुईजना तिनजना बसिरहेको थिएँ होइन। अनि म यसो घुमेर अहिले उता जानु पर्ला आइएमईतिर पैसा पठाउनु भनेको, ठ्याक्कै डाटाराम जाने उता बाटोतिर चाहिँ ठ्याक्कै दुईजना चुरोट खाएर बसिरहेको रहेछ हेर्नुहोस्।
यता आइज त भन्यो मलाईमा। अनि सोध्यो कहाँको होस् भन्यो। अनि यस्तो यस्तो भन्यो, ए मलाई खाना खाने पैसा छैन ले त भन्यो। अनि मैले दिएँ, अनि दिइसकेपछि अनि उनीहरूले त्यो पैसा सबै निकाल, कति छ के छ निकाल भनेर भन्यो। मलाईमा भन्यो। अनि मसँग पैसा छैन भने निकाल्ने भए निकाल, ननिकाल्ने भए तँलाई यहीँ मारेर यतै फालिदिन्छौँ भनेर त्यस्तो भन्यो क्या त्यस्तरी। अनि अब के गर्नु है, तपाईँको 1-2 बजे थियो होला, उता घुमेर उता आइमीतिर जानु पर्ला भनेको, आइमीतिर जानुपर्ने चाहिँ हेर्नुहोस् अब दसैँ लागेपछि बाजा बजाएर आउन्न। त्यस्तो भोगेको कुराहरू एकदम गर्नु मन लाग्छ साथीहरू, सतर्क हुनु होला है। रक्सी खाएर रक्सी उतालमा उता गइयो घुम्न, उता घुमेर आउँछु र यतातिर चाहिँ पैसा पठाउनु पर्ला अनि यतातिर गाडी पक्रेर घर जानु पर्ला भन्ने त्यस्तो रक्सी उतालमा उता गइयो हेर्नुहोस्, गएको त्यस्तो लुटियो हेर्नुहोस्। त्यही भएर एकदम सतर्क हुनु होला, पैसा पठाउने बेला एक्लै डुब्लै नहिँड्नु होला सकेसम्म है। सकेसम्म एक्लै डुब्लै नहिँड्नु होला, पैसा बोकेर नहिँड्नु होला एक्लै डुब्लै होइन, एक्लै नहिँड्नु होला। अब पैसा पठाउनु जाँदा अथवा जे गर्दा पनि जता जाँदा पनि एक्लै अलि गाह्रै हुन्छ क्या हेर्नुहोस्, एक्लै अलि त्यसरी नहिँड्नु होला। यहाँ त एकदम गाह्रो छ, मेरै आँखाले पनि देखेको छ हेर्नुहोस्। अब म चाहिँ कता उता गइरहेको थिएँ साइकलमा तपाईँको काम सिद्धाएर, अनि साथीहरू अर्को पोस्टदेखि आउँदै रहेछ गाडीबाट पुरै त्यो छुरी देखाइरहेको। अनि म त स्वात्त साइकलमा गइहालेँ, साथीलाई लुटेछ त्यहीँ, अर्को दिन सोध्छु भन्दा लुटेछ। त्यस्तो हुन्छ कि एकदम सतर्क हुनु होला क्या, पैसा बोकेर नहिँड्नु होला। पैसा छैन, पैसा नभएपछि अब उसले पनि केही नभएपछि त उसले मार्न पनि सक्छ क्या, फेरि त्यो पनि हुन्छ। अलिअलि पैसा नहुने भने मार्न पनि सक्छ, त्यस्तो खातेहरू हुन्छन् क्या। त्यही भएर लुटेराहरूसँग एकदम बचेर हिँड्नु होला मलेसियामा है। एक्लो डुब्लो सकेसम्म एक्लो डुब्लो नहिँड्नु होला, राति राति नहिँड्नु होला, रक्सी खाएर अब केयरलेस भएर नहिँड्नु होला होइन। धेरै गाह्रो छ हेर्नुहोस्। त्यही भएर चाहिँ आफूले भोगेको कुराहरू मैले गर्छु प्रायः जसो साथीहरू है। नयाँ आउने साथीहरूलाई प्रायः जसो थाहा हुन्न, पुरानो पुरानो साथीहरूले थाहा दिनुहोस् है। त्यही भएर साथीहरू होइन, अहिले त हात हातमै पैसा पठाउनु मिल्छ त, फोनमै हुन्छ होइन, केएलतिर जानु पर्दैन, उता उता ब्याङ्कतिर जानु पर्दैन, हात हातमै सकेसम्म अब साथीलाई पैसा दिएर साथीको फोनदेखि पठाउनु मिल्छ अहिले होइन। त्यस्तो अब कसरी हुन्छ चाहिँ नजान परोस् क्या ब्याङ्कतिर, पैसा लगाएर लुटेराहरूको हातमा पर्न सकिन्छ क्या। दसैँ लागेपछि बाजा बजाएर आउन्न। त्यही भएर चाहिँ एकदम एकदम सतर्क हुनु होला क्या। आफूले कमाएको पैसा होइन, दुःख गरेर कमाएको पैसा 12-12 घन्टा होइन दुःख गरेर कमाएको पैसा एकदम गाह्रो हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ सतर्क हुनु होला। र साथीहरू आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक तपाईँहरूलाई थाहा भइसक्यो होला है। यो मेरो सुझाव सल्लाहले तपाईँहरूलाई राम्रो होस् है, सतर्क गराओस्। एक्लो डुब्लो नहिँड्नु होला, ग्यालतिर जाँदा नि एक्लै एक्लै नजानु होला, साथीहरूसँग जाने होइन, घुम्ने त्यस्तो होइन। एक्लो त्यो अलिक कुना कुनातिर त्यस्तो बाटोतिर नजानु होला, लुटेराहरूको पनि परिन्छ क्या हेर्नुहोस्, थाहै हुँदैन। उनीहरूलाई पहिले थाहा हुन्छ कि अब यो विदेशी हो भनेपछि पहिले थाहा हुन्छ, त्यही भएर बोलाइहाल्छ उनीहरूले। र साथीहरू आजको मेन टपिक, यो भिडियोको मेन टपिक चाहिँ थपाइहाल्नु भयो होला है। सेयर गरिदिनु होला नयाँ साथीहरूलाई, कतिपयलाई थाहा हुँदैन होइन। यो भिडियो हेर्दै गर्दाखेरि होइन अब धेरै कुराहरूको जानकारी पाइसकेपछि होइन अब सेयर गर्नुपर्छ साथीहरू है। सेयर गरिदिनु होला वाट्सएपमा, मेसेन्जरमा, केमा हुन्छ सर सेयर गरिदिनु होला है। र साथीहरू म अर्को भिडियोमा नआउँदैसम्म, थोरै समय लिएर बनाएको, अर्को भिडियोमा नआउँदैसम्म आराम कुशल रहनु होला। र चाहिँ मैले नयाँ अपडेट पनि गर्न सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु है। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डरमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु। नयाँ अपडेट पाएँ भने नयाँ अपडेटमा नि आउन सक्छु, फेरि रिपिट रिमाइन्डरमा नि आउन सक्छु है। Okay, thank you so much for subscribe, for like, for sharing.
फर कमेन्ट, कहाँदेखि हेर्नुहुन्छ त्यो पनि लेख्नु होला। Thank you so much भन्न चाहन्छु। अहिले म बिदाबारी हुन चाहन्छु तपाईँहरूसँग। Okay, bye, love you guys all.